चाहिँ तपाईँहरूले है यसरी दुई टुक्रा बनाएर होइन, तपाईँको यसरी तिन चार टुक्रा बनाउनुहोस् हो। हेलो गाइस, फेरि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई है घरमा एकदम सिम्पल तरिकाले एउटा रेसिपी सिकाउँदैछु है। हाम्रो घरमा चाहिँ अब धेरै कुराहरू आदि कल्चो भएको हुन्छ नि त, सरसामानहरू हुन्छ है। त्यसलाई चाहिँ कसरी चाहिँ अब प्रयोगमा ल्याउनु पर्ने, कुन चाहिँ आइटम बनाउनु पर्ने, त्यो म तपाईँहरूलाई सजिलो तरिकाले है सिकाउँदैछु। र आज चाहिँ म तपाईँहरूलाई के सिकाउँदैछु भने चाहिँ भेज चिल्ली स्टिक चाहिँ कसरी बनाउँछ त्यो म तपाईँहरूलाई सिकाउँदैछु है। र हामीलाई फर्स्ट अफ अल चाहिँ के चाहिन्छ भने चाहिँ हाम्रो घरमा बाँसहरू चाहिँ भइरहेको हुन्छ है, त्यो बाँसको टुक्रा पहिला लिने हो। र हेरिहाल्नुहोस् है, मैले यो एउटा बाँसको टुक्रा लिएको छु है। यसलाई चाहिँ हामी स्टिक बनाउने छु है। म स्टिक कसरी बनाउँछ त्यो पहिला तपाईँलाई देखाउने छु, त्यहाँदेखि चाहिँ अरू सरसामानलाई कसरी प्रयोग गरेर हामीलाई सजिलो तरिकाले खाना बनाउन सकिन्छ त्यो म तपाईँहरूलाई देखाउने छु है। र हेरिहाल्नुहोस् अब म स्टिक कसरी सुरु गर्छु। र है तपाईँले यत्रो यत्रो साइजको चाहिँ काट्नुपर्ने हुन्छ। र तपाईँले यसलाई चाहिँ यसरी थिच्नु पऱ्यो है। यो चाहिँ तपाईँको स्टिक जत्रो नै बनाउनुपर्छ, सानोबाट चिटिक्क परेको। अनि यो माथिपट्टि चाहिँ तपाईँको अलिकति तिखो बनाउनु पर्ने हुन्छ, आगोमा बनाउनु पर्ने हुन्छ। र मैले फिलहाल अघि नै आधी चाहिँ बनाइसकेको छु। हेर्नुहोस् यो खालको बनाउनु पर्ने हुन्छ। अलमोस्ट यो स्टिक रेडी भयो है। र तपाईँहरूलाई म सिधै अब त किचनमा लाँदैछु र किचनमा अझै भेजिटेबलको के के बनाएको छु म त्यो तपाईँहरूलाई देखाउने छु है। ल त कटिङ सटिङहरू पनि सबै गरेर म तपाईँलाई देखाउँदैछु है। र के केहरू चाहिन्छ र तपाईँलाई यो गाजर चप गरेको छु है, जिन्जर छ, अनियन हो, मैदा, कर्नफ्लोर छ, यो सल्ट भयो तपाईँको, यो कोरिएन्डर लिफ, यो तपाईँको क्याप्सिकम, अनि यो तपाईँको अजिनोमोटो छ र ग्रिन चिल्ली। मैले अलिकति स्पाइसीको लागि र कलरको लागि चाहिँ मैले काश्मीरी लाल लिएको छु। अनि अगाडि नै मैले बन्दाकोपीलाई काटेर है यसलाई नुन हालेर चाहिँ निचारेर राखेको छु, किनभने चाहिँ पानी निस्किन्छ। अनि मैले यसलाई पोटेटो बोइल गरेर यसलाई मैले म्यास गरेर राखेको छु है। र म तपाईँहरूलाई के के चाहिन्छ र कसरी हाल्नुपर्ने छ भने म तपाईँहरूलाई देखाउँदैछु। यहाँ यो डार्क सोया सस छ है, यो टमेटो सस छ, अनि यो तपाईँको रेड चिल्ली सस है। यो बजारमा पनि पाइन्छ, तपाईँहरूले है किन्दा हुन्छ। अनि यो स्टिक जुन चाहिँ मैले घरमा बनाएको छु यो पनि एकदम मार्केटमा चाहिँ पाउँछ, तर मैले चाहिँ अब खर्च कम्तीको लागि है घरमा नै बनाएको छु। र म तपाईँहरूलाई के के हालेर कसरी बनाउनु पर्ने छ है म सो तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् है, अब अलिकति मार्की लागेको छ, त्यो भएर अलिक बोल्नु पनि कस्तो भइरहेको छ। र मैले यसमा चाहिँ तपाईँको है यो म्यास गरेको पोटेटो हाल्दैछु। यसको क्वान्टिटी हेरेर हाल्नुपर्ने हुन्छ है। र यो मैले गाजर चाहिँ डल्लै हाल्दैछु, किनभने चाहिँ म अलिक ज्यादा नै स्टिक बनाउँदैछु। अनि जिन्जर यो मैले आधी हाल्दैछु, किनभने चाहिँ अहिले यसलाई फेरि एउटा सस बनाउनुपर्छ, चिल्ली सस बनाउनुको लागि यो आधी चाहिँ मैले राखेको छु। यो अनियन चाहिँ यसमा नहाल्दा पनि हुन्छ, तपाईँले है हाल्दा पनि हुन्छ। र मैले यो क्याप्सिकम चाहिँ मैले डल्लै नै हालेको छु। अनि र तपाईँहरूले भेजिटेबलमा बिन्स पनि हाल्दा हुन्छ, ब्रोकलीहरू हाल्दा हुन्छ है। अनि यो मैले धनियाँ पत्ता, यसमा तपाईँले स्प्रिङ अनियन पनि युज गर्नु सक्नुहुन्छ। अनि ग्रिन चिल्ली अलिकति स्पाइसीको लागि है। अनि यो चाहिँ मैले काश्मीरी लाल छ, किनभने मैले चाहिँ फुड रेड कलर युज गरेको छुइनँ, त्यो भएर चाहिँ मैले यो काश्मीरी हालेको छु अलिकति कलरको लागि है। र यो हाम्रो अब के भन्नु भने चाइनिज सल्ट भन्छु हो म चाहिँ। र यसलाई चाहिँ अब बाहिर चाहिँ अजिनोमोटो भनेर चिनिन्छ है। र यसलाई लिमिटले हाल्नुपर्ने हुन्छ। अनि यो नुन तपाईँहरूको स्वाद अनुसार हाल्नुपर्ने हुन्छ है। हेर्नुहोस्, मैले चाहिँ किनभने घरमा बनाएको त्यो भएर मैले चाहिँ अहिले चम्चीको चाहिँ युज गरेको छुइनँ है, किन बजारहरूतिर चाहिँ अब अलिक चम्चीले नै युज गर्नुपर्ने हुन्छ है। र अब घरतिर त त्यति हाम्रोमा सबै कुरोहरू हुँदैन। यो चाहिँ मैले कर्नफ्लोर हाल्दैछु है, कर्नफ्लोर अलिक ज्यादा हाल्नुपर्ने हुन्छ। अनि यो मैदा है।
हालेर यो सबै मैले हालिसकेँ अनि म मिक्स गर्दैछु है। यसरी चाहिँ तपाईँको मिक्स गर्नुपर्ने हुन्छ है। र मैले है मिक्स गरिसकेको छु सबै सरसामान हालेर। र मैले यो तिनवटा आइटममा चाहिँ तपाईँको है यो चिल्ली सस अलिकति यसमा हाल्नुपर्ने हुन्छ है। यो रेड चिल्ली सस कम्ती, धेरै मात्रामा हाल्दैन, कम्ती हाल्नुपर्छ। सोयाले चाहिँ तपाईँको यसको कलर अटोमेटिक चेन्ज गरिदिइहाल्छ यो सोया ससले। हेर्नुहोस् है यो कम्ती। अनि तपाईँहरूले यसमा है ब्ल्याक पेपर पाउडर हाल्दा पनि हुन्छ, व्हाइट पेपर पाउडर हाल्दा पनि हुन्छ है। त्यसमा हाल्यो भने चाहिँ तपाईँ अलिकति यसको जुन चाहिँ यो फ्लेभर हुँदैछ है, अहिले चाहिँ तपाईँको फिलहाल कोरिएन्डर फ्लेभरमा आउँछ यो। तपाईँहरू पेपर हाल्नुभयो भने चाहिँ अटोमेटिक यो अर्कै कलरको र फ्लेभरको निस्किन्छ है। र हेर्नुहोस् अब यसलाई चाहिँ यसो खालको चाहिँ तपाईँ सबै भेजिटेबल हालेर चाहिँ म्यास गर्नुपर्ने हुन्छ। र बादमा चाहिँ तपाईँले स्टिकमा हाल्नुपर्ने हुन्छ। म स्टिकमा कसरी हाल्नुपर्छ है त्यो पनि म तपाईँहरूलाई देखाउँछु। आज एउटा स्टिक बनाइराख्नु है, तेल हिट भइजानु ल। यस्तो प्रकारले चाहिँ यसलाई अलिकति कर्नफ्लोरले चाहिँ यसरी पक्रिन्छ है तपाईँको। हेर्नुहोस् अलिक मेरो क्यामेराम्यान अलिक नजिक आएर देखाइदिनुहोस् होला है। यस्तो हुन्छ, यो गिलो भएको छ भने चाहिँ है यसलाई चाहिँ तपाईँले यस अलिकति कर्नफ्लोर हाल्नुहोस् यसरी, अनि तपाईँहरूको यो प्रकारले चाहिँ पक्रिहाल्छ यसरी हेर्नुहोस् होइन। यसरी चाहिँ तपाईँलाई एकदम सजिलो तरिकाले सिकाउँदैछु। अनि यो तपाईँको यो कर्नफ्लोर जुन चाहिँ व्हाइट भाग छैन लागेको कर्नफ्लोर, त्यो चाहिँ तपाईँको फ्राई गर्दा एकदम क्रिस्पी हुन्छ। हेर्नुहोस् यसो गर्दा चाहिँ यहाँ र यहाँ चाहिँ तपाईँले मजाले प्रेस गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले तपाईँले स्टिक बनाउनुहोस् है। र मेरो अलमोस्ट तेल हिट भइसकेको छ है। म तपाईँहरूलाई तेलमा हालेर पनि देखाउनेछु है। र हेर्नुहोस् स्टिक है, यसलाई यस्तो प्रकारले हाल्नुपर्ने हुन्छ। तपाईँको प्यानमा है कतिवटा स्टिक आउँछ होइन, त्यति नै हाल्नुहोस् तपाईँले है। मेरोमा चाहिँ फिलहाल अहिले यति नै स्टिक आउँछ। हल्का हिटमा पकाउनुहोस् तपाईँले है, ज्यादा हिट गर्नुभयो भने फेरि यो सबै डढिहाल्छ कि। तपाईँले ब्राउन भइन्जेल पकाउनुपर्छ है, ब्राउन कलर भइन्जेल। र अलमोस्ट है हाम्रो स्टिक रेडी भएको छ है। अब यसलाई फेरि तपाईँको ससमा तड्का हिर्काउनुपर्छ है। र म त्यो तपाईँहरूलाई कसरी हिर्काउनु पर्ने छ त्यो म तपाईँहरूलाई देखाउँदैछु है। र मेरो प्यान हिट भएको छैन है, हिट गर्छु। र मेरो ग्यास अन भइसकेको छ है। र म यसलाई प्यानलाई हल्का हिट गर्दैछु। र फ्रेस तेल नहाल्दा पनि हुन्छ, किनभने यो जुन चाहिँ हामीले फ्राई गरेको तेल छ है त्यही तेल युज गर्दा पनि हुन्छ, किनभने हामी घरमा त है अब यो फ्राई गरेको तेलहरू नै युज गर्छौँ। र तेल हल्का हिट भएको छ। र हामीले विशेष चाहिँ यसमा गार्लिक चप पनि हाल्दा हुन्छ है। र म गार्लिक युज गरेको छुइनँ, किनभने यहाँ कति गार्लिकहरू खाँदैन हाम्रो नानीहरूले है। र मैले पहिला चाहिँ तपाईँको जिन्जर चपलाई चाहिँ हल्का ब्राउन गर्दैछु है। अनि जिन्जर हल्का ब्राउन भएपछिदेखि तपाईँको मैले अलिकति हिट गरेँ। अनि अलिकति ग्रिन चिली चप है, किनभने यो चाहिँ हल्का स्पाइसी नै हुन्छ, किनभने तपाईँको यो भेज चिल्ली स्टिक भनेपछि चाहिँ है अलिकति स्पाइसी नै बनाउनु पर्ने हुन्छ है। र यो चप पनि हो, र चप गर्ने चाहिँ मैले हाल्दै गरेँ। अलिकति तेल कम्ती भयो जस्तो लाग्यो है, तेल अलिकति तपाईँहरूलाई अब तेल कति खानु मन लाग्छ है त्यति नै तपाईँले युज गर्नुहोस्। म त अलिकति तेल ज्यादा नै युज गर्छु, किनकि यो प्याज चाहिँ यो तेलमा हल्का ब्राउन हुनु पऱ्यो नि त है। ब्राउन भएपछि चाहिँ हामीले पकाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ स्टिकको सस हो।
यो हल्का पाक्दै गर्दैछ है। यसलाई हामीले अलिकति तपाईँको यो चाइनिज सल्ट, अजिनोमोटो, मैले नुन दिनुहोस् न, सल्ट टेस्ट अनुसार है, तपाईँले कति खानुहुन्छ। र यो नुन हाल्दा चाहिँ तपाईँले पुरा याद गर्नुपर्ने हुन्छ, किनभने तपाईँले अघि पनि जुन चाहिँ त्यो भेज स्टिक बनाउनु भएको थियो होइन, त्यसमा अलरेडी तपाईँहरूले नुन एड गरिसक्नु भएको हुन्छ है। त्यसमा पनि त्यो हेरेर चाहिँ यसमा तपाईँले हाल्नुपर्ने हुन्छ है। हेर्नुहोस् है। र म अलिकति पानी युज गरेको छु है। र म यसमा चाहिँ तपाईँको है अलिकति यो tomato sauce, light dark soya sauce अनि यो चिल्ली सस। तपाईँले चिल्ली सस घरमा बनाउँदा पनि हुन्छ है, घरमा बनाएको अझै राम्रो। र हेरिहाल्नुहोस् है, यसको कलर अटोमेटिक सोया ससले गर्दाखेरि चाहिँ तपाईँको चेन्ज भइहाल्यो है। हेरिहाल्नुहोस् है, कलर चाहिँ यो यस्तो हुन्छ। म अलिकति यो कोरिएन्डर लिफ, धनियाँ चप हाल्छु। यसमा तपाईँको स्प्रिङ अनियन पनि तपाईँले हाल्नु सक्नुहुन्छ। र यो हल्का ब्राउन भयो, हल्का यो पाकिसकेको छ है। र म तपाईँलाई यो स्टिक हालेर देखाउँदैछु है। र तपाईँहरूले फ्राई स्टिकलाई चाहिँ तपाईँहरूले यसरी हाल्नुपर्ने हुन्छ। यो तपाईँको हल्का ससमा पकाउनु पर्ने हुन्छ। तपाईँको हिट कम्ती गरौँ। यसलाई मजाले तपाईँले ससलाई फेरि पकाउनुहोस् है। यो तपाईँको आधी चाहिँ ससमा पनि पाक्नुपर्ने हुन्छ, किनभने यो ससभित्र पसेको छ भने चाहिँ अटोमेटिक यसको टेस्ट अर्कै भएर जान्छ। यो तपाईँहरूले यसलाई अझै स्पाइसी बनाउन चाहनुहुन्छ भने अझै स्पाइसी बनाउन सक्नुहुन्छ है। र तपाईँले यत्तिकै नै नर्मल खानु चाहनुहुन्छ भने नर्मलै है। अलमोस्ट यो हाम्रो रेडी भएको छ है। र म तपाईँहरूलाई प्लेटमा हालेर देखाउनेछु है। र मैले प्लेट अगाडि नै यहाँ बनाइसकेको छु है। र यसलाई चाहिँ तपाईँले यसरी सजाउनु पर्ने हुन्छ है। यस्तो। हेर्नुहोस् है, यो जति पनि बाँचेको सस छ है, तपाईँले माथिबाट हल्का यसरी लगाइदिनुहोस् है। हेर्नुहोस् है। र यो नन भेजमा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ है। म नन भेजको रेसिपी तपाईँहरूलाई है नेक्स्ट भिडियोमा अवश्य पनि देखाउनेछु। र गाइस, आजको यो मेरो भेज चिल्ली स्टिक है कम्प्लिट भएको छ। र तपाईँहरूलाई के कस्तो लाग्छ है, अवश्य पनि हेरेर है कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। र नेक्स्ट भिडियो अवश्य तपाईँहरूसँग भेट्नेछु है। आजको लागि चाहिँ यति नै।